भयो?
होइन, भएको छैन। तिनीहरू कता कता गयो? त्यो झोलाले त यता हेर्न, चामल होला। जा नानी, भात पका, ढिलो हुन्छ, अहिले फेरि गाली गर्छ।
भर्खर रोटी खाएको आमा, अलिसमा बनाउँदा नि भइहाल्छ नि।
रोटीले खाएर पुग्दैन मलाई, मलाई भात चाहियो।
उल्टै आमालाई लडाइदिएको छ, तँलाई आमाको माया लाग्दैन?
आमा सामाको माया लाग्दैन मलाई, छिटो भात पका। हेर त, आगो बाल्न पनि सकेन एउटा पनि।
त बाल न त आएर, धेरै नकरेर राख है।
कस्तो दिनमा जन्म पनि लिएर आएछ। जन्मिन त पूर्णेको दिन जन्मेको हो, राम्रो पो हुन्छ भन्थ्यो। कस्तो दिनमा जन्माएछु हे भगवान्।
के रे, के रे, कस्तो दिनमा जन्माएछ अरे? त्यस्तो लाग्थ्यो भने जन्माउनु बित्तिकै बलि खानु नि। कसले जन्माउनु भनेको थियो? मैले जन्माउनु भनेको थिएँ? कस्तो कोखमा चाहिँ जन्मेछु नि हो भगवान्।
भोकै बसे पनि तीन छोरीलाई खुवाउँछु म। तिमी पनि हेरी बस, तिमीलाई पनि रुवाउँछु म। मेरो कहानी सुन्यौ भने रुन्छिन् भगवान गीता। त्यसैले त भन्ने गर्छिन् अभागी सीता। अभागी सीता।
नमस्ते उपप्रधानज्यू।
नमस्ते। ए तिमी त मामा घर बसेर पढेको होइन?
हो नि, म त अस्ति आएको।
ए साँच्ची नानीको पढाइ अहिले कहाँ पुग्यो अरे?
यसपालि एसईई दिएको।
त्यसो भए केही जागिर खाने सोच होला नि त अब।
त्यस्तो जागिर भन्दा पनि नेपालमा बसेर के नै हुन्छ र उपप्रधानज्यू, म त विदेश जाने सोच पो गरिरहेको छु।
हेर नानी, विदेशमा त दुःख गर्ने भए हाम्रै नेपालमा पनि त हुन्छ नि। तिम्रो जस्तो युवा युवती विदेश नजाउन् भनेर सिपमूलक तालिम हामी गाउँमै लिएर आउँदैछौँ। त्यही भएर हेर नानी, जे गर्नुपर्छ आफ्नै देशमा गर्नुपर्छ।
हुन्छ उपप्रधानज्यू, एकपल्ट म आमासँग सल्लाह गरेर भन्छु नि है।
हुन्छ हुन्छ नानी, अहिले म गएँ है त।
हस् हस्।
त कहाँ गएको थिइस् उषा?
सिलुको घर गएको थिएँ नि।
होइन, गाउँ मात्रै त कति डुल्छस् उषा? त आशालाई यसो भात पकाउनु सघाउनु, दाउराहरू यसो खोजेर ल्याउनु सघाउनु।
दाउरा साउराको कुरा छोडिदेऊ, मलाई पैसा चाहियो आमा।
होइन, भर्खर 10 को परीक्षा दिइरहेछस्, किन पैसा चाहियो तँलाई छोरी भन त?
म आफ्नै देशमा केही गर्छु।
त्यो त राम्रो कुरा हो छोरी।
राम्रो मात्र भएर भयो त? पहिला पैसा चाहिएन? पैसा चाहियो मलाई, 50,000 ल्याऊ।
तैँले भन्नु बित्तिकै त्यत्रो पैसा म कहाँबाट ल्याउनु त छोरी? अलिकति घरको अवस्थालाई नै विचार गर न। अब त हुर्क्यौ बढ्यौ त।
तिम्रो किडनी बेचेर हुन्छ कि हड्डी बेचेर हुन्छ, जसरी पनि मलाई पैसा चाहियो।
उषा, त कहाँ गएको? भात पकाउँदै होला भित्र बहिनीले।
मलाई भाषा चाहिएन, मलाई पैसा चाहियो।
भाउजू,
कहाँ हिँड्नुभयो साइला?
म यसो हजुरलाई भेट्न आएको।
बस्नु नि त यता आएर। अनि के गर्दा आज के कामले आउनुभयो साइला?
के बिजोग देखाएर बस्नुहुन्छ? दाइ त अब आउनुहुन्न, एउटा खोजेर यसो बाटो तताए हुन्छ।
होइन साइला, तपाईँ चाहिँ के भन्नु आएको? म त राम्रै काम लिएर आउनुभयो होला भनेको त। मेरो जवानीले तपाईँलाई के बिगारो? आउने बाटो गएको तपाईँको दाजु के यत्तिकै मर्ने हो र? अचम्मै रहेछ। घरमा के कसो आइमे केटाकेटी भाउजू भनेर हेरचाह गर्नु त होइन, मेरो उमेरको चाहिँ तपाईँलाई ख्याल आयो? तपाईँको पो उमेर हुर्किसक्यो त, बिहा गर्नु नि बरु, देउरानी भित्र्याउला, रमाइलो गरौँला। मलाई पो खेदाउने सुरु गर्नुभयो त। अचम्मैको कुरा।
किन सन्किनु भएको भाउजू? म त झन् तपाईँकै राम्रोको लागि अर्ती दिन आएको।
मलाई कसैको पनि यो अर्को उपदेश चाहिँदैन। मेरो भाग्यमा जे लेखेको छ त्यही हुन्छ। तपाईँले जवानी घुमाइस् भनेर हुन्छ यहाँ? जेसुकै घुमाऊ। झन् दाइ नभएको बेला यसो घरको मुल्की जे भयो नि देवार छ, सरसपट केही होला भन्ने मेरो चाहिँ कत्रो आश छ। कियारा कियारै कुरा गरिराखेको गयो हुन्छ। त अचम्म लाग्छ यो देवारको कुरा सुनेर पनि अचम्म लाग्यो। के भन्नु खोजेको हो कि लुकी लुकी दाजुभाइको पो चिठी चपेटा पो हुँदैछ कि कसो?
हेर त त्यहाँ तेल सकिया जस्तो छ।
अस्तिदेखिको के के कुरा छ, के के कुरा छ गर्दै थियो, यसले त यही भन्नुलाई पो रहेछ।
आमा तेलै सकेछ, तेलै सकेछ।
ल तेल सकिएछ, जा न त नानी दोकान, खै यहाँ अस्तिको अलिकति पैसा थियो कता हो। ल लिएर आइज तेल, छिटो आइज है।
आमा भात हेर्नु है।
ए ल ल ल, भानमै होला। आया आया, आशाले भात डढो होला हेर है आमा भन्थ्यो, के को डढ्नु, आगै त रहेन रहेछ। हेर कहाँ चाहिँ रहेछ। यहीँ बसेर पनि यसो आगो फुक्नु पर्दैन? कस्तो आशाले मात्रै एक्लै खाने हो, त खाँदैनस्? हेर्नु पर्दैन? आगो फुक्नु पर्छ, दाउरा लाउनु पर्छ। जा दाउराले
म त जाँदिनँ, तपाईँ आफै जानु।
धिक्कारकै जुनी रहेछस् त के जन्मेछस् नि? तँ त छोरी कि त मोरी जन्मिछौ, यति आगो त फुक्नु सक्थिस् होला त। होइन त अलिक ज्ञानी भएर बस्नु मन लाग्दैन निशा?
धेरै नबोल बुढी, म यही ढुङ्ग्रोले हानेर मारिदिन्छु।
ल मार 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 मार, तँलाई ढुक्क हुन्छ मलाई म मरेपछि। मार लु मार।
ओए उषा, के भयो तँलाई?
केही नै भएको छैन।
केही न केही त भएछ तँलाई।
हेर्न सिलु, यहीँ केही गर्नु भनेको आमाले पैसै दिन मान्नुहुन्न।
आफ्नो छोरीले केही गर्छु भन्दा नि पैसा नदिएर सुख पाउँछ तेरो आमाले? तेरो त मामा नै विदेश छ, मामा घरको बज्यूको पेन्सन पनि आउँछ। यसो आमालाई भनेर माग्न लग न, दिइहाल्छन् नि।
खै यार, मागिदिन्छ कि मागिदिँदैन, मलाई त आमादेखि पनि रिस उठ्न थालिसक्यो। मामा र बज्यूलाई पनि कति दुःख दिनु, अहिलेसम्म हामीले पढ्न पाएको भनेकै त्यही बज्यूले गर्दा हो।
ल म गएँ, अर्को हप्ताबाट ब्युटी पार्लर सिक्नु छ।
ओइ जम्प, कहाँ जाने? दासँग सरी भन्नु। ओइ हिट।
पैसा ही पैसा होगा।
ए उठाले रे देवा, उठाले रे बाबा।
गुराँसै फुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा मेरो मन झुल्यो, तिम्रो मनैमा। ओहो। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाइछे, मलाई घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। आज बाउले छोडिदियो भने आफै गरी खा, दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता लफडा गर्दै ग्याङसँग हल्लिरा, आज पनि सामानको चाना बसिरा। किन आइस तिमीहरू?
दादा किन रिसाउनु भयो? ल न तपाईँको लागि मुला गिफ्ट।
ओ जे भए नि मेरै केटाहरू हो। ल यहाँ बस तिमीहरूलाई म गीत सुनाउँछु।
हेलो
प्रधानज्यू नमस्कार।
नमस्कार।
सुन्नु न, मैले सचिवज्यूलाई भनेको थिएँ मिटिङको लागि सबैलाई भन्नुभयो अरे।
ए त्यसो भए शुक्रबार मिटिङ बसौँला नि त।
त्यो मेसिनको लागि मैले एउटा भाइसँग कुरा गरेको थिएँ, त्यहाँ अलिक सस्तो पर्छ कि?
ए हुन्छ नि त, मिटिङ सकेपछि तपाईँ र म बुझ्न जाउँला।
हवस् त प्रधानज्यू।
अब तिउन पकाउँ भने नि पैसा हराइहालिस्, तेल ल्याइनस्, के गर्नु अब। यहाँ हिजो मितामाले दिएको अचार थियो, यही अचारसँग खाऊ है। अब भरे बेलुका म केही व्यवस्था गरौँला तिउनको, के गर्नु अब। ल तँ पहिले खा। यो अचार नि साह्रै गलिगएको रहेछ, धेरै पुरानो हो कि क्या हो। ल आउँछ, ल आउँछ।
कसरी खाने यो अचारसँग भात? ल आफै खा।
कति सय अझै कति सहनु छ, छोरीहरूकै लागि भए पनि यो संसारमा रहनु छ। साथ दिन्छु भनी भनी सानै उमेर बिहे गर्यो, पापी श्रीमान कठोर मन बीच बाटोमै छोडी गयो। सोचेनौ नि कति रोए तिम्रै लागि आँसु पिए, छौ कि भनी तिमी कति तिम्रो बाटो हेरे, आसै आसमा कति बिताउ त्यही भएर बाटो फेरे। आफू भोकै बसे पनि तीन छोरीलाई खुवाउँछु म। तिमी पनि हेरी बस, तिमीलाई पनि रुवाउँछु म। मेरो कहानी सुन्यो भने रुन्छिन् भगवान गीता, त्यसैले